स्वागत छ साथीहरू, म्यादी प्रहरी तथा निर्वाचन प्रहरीको लिखित तथा अन्तर्वार्तामा सोधिने प्रश्नहरूको सङ्गालो पार्ट 4 मा। आज मैले लिखित परीक्षामा सोधिने 15वटा र 6वटा चाहिँ अन्तर्वार्तामा सोधिने प्रश्नहरू लिएर आइसकेको छु। साथीहरू, तपाईलाई लाइक गर्दै भिडियोलाई अगाडि बढ्नुहोला। पहिलो प्रश्न, म्यादी प्रहरीले ड्युटीको समयमा के प्रयोग गर्न पाउँछन्? अप्सन एमा छ अश्रु ग्यास, अप्सन बी लाठी, अप्सन सी बन्दुक, अप्सन डी पिस्तोल। साथीहरू गेस गर्नुहोस् त राइट एन्सर। सही जवाफ हो लाठी अथवा लट्ठी पनि भनिन्छ। अर्को प्रश्नमा लागौँ, भिडियोलाई लाइक गर्नुहोला साथीहरू। मतदानको समयमा कुन छापको प्रयोग हुन्छ? अप्सन ए निशान छाप, अप्सन बी त्रिशूल छाप, अप्सन सी सिक्का छाप, अप्सन डी स्वस्तिक छाप। एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई लाइक र सेयर पनि गर्नुहोला। सही जवाफ हो स्वस्तिक छाप। अर्को प्रश्नमा लागौँ साथीहरू, मतदान हुनुभन्दा कति समय अगाडिदेखि मौन अवधि सुरु हुन्छ? अप्सन ए 24 घन्टा, अप्सन बी 48 घन्टा, अप्सन सी 72 घन्टा, अप्सन डी 12 घन्टा। राइट एन्सर गेस गर्नुहोला साथीहरू। सही जवाफ हो अप्सन बी 48 घन्टा। अर्को महत्त्वपूर्ण प्रश्न साथीहरू, भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सिनुहोला है। निर्वाचनमा खटिने म्यादी प्रहरीको पारिश्रमिक कसको तलब सरह हुन्छ? ए प्रहरी जवान, बी प्रहरी हवलदार, अप्सन सी असही, अप्सन डी कार्यालय सहयोगी। सही जवाफ हो प्रहरी जवान। अर्को प्रश्नमा लागौँ, नेपालको सबैभन्दा गहिरो नदी कुन हो? अप्सन ए महाकाली नदी, अप्सन बी कोशी नदी, option C Gandaki, option D Karnali नदी। राइट एन्सर गेस गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ साथीहरू, तयारी कस्तो छ? सही जवाफ हो गण्डकी नदी, नारायणी नदी पनि भन्ने गरिन्छ। अर्को प्रश्नमा लागौँ, कर्णाली प्रदेशको राजधानी कहाँ हो? कर्णाली प्रदेशको राजधानी कहाँ हो? Option A Nepalgunj, option B Dhangadhi, option C Birendranagar, option D Bheriganga. साथीहरू राइट एन्सर गेस गर्नुहोला, लेख्नुहोला कमेन्ट बक्समा। सही जवाफ हो अप्सन सी वीरेन्द्रनगर सुर्खेत। अर्को प्रश्नमा लागौँ, नेपाल प्रहरीमा एउटा खुकुरी क्रस चिन्ह मात्र भएको पद कुन हो? ए प्रहरी निरीक्षक, बी प्रहरी हवलदार, अप्सन सी प्रहरी जवान, अप्सन डी प्रहरी सहायक निरीक्षक। हल्का खोकिला छ साथीहरू, राइट एन्सर गेस गर्नुहोला। सही जवाफ हो अप्सन बी प्रहरी हवलदार। अर्को प्रश्नमा लागौँ, भिडियोलाई लाइक गर्नुहोला। आएको छ, यदि ए बराबर 5, 2 बराबर 10, सरी 1 बराबर 5, 2 बराबर 10 र 3 बराबर 15 भए 4 बराबर कति हुन्छ? Option A 35, option B 25, option C 30, option D 20। हल्का म्याथबाट छ, बौद्धिक प्रश्न। राइट एन्सर हो अप्सन डी 20। 5 5ले बढ्दै गएको छ। अर्को प्रश्नमा लागौँ, सुदूरपश्चिम प्रदेशमा कति जिल्ला रहेका छन्? अप्सन ए 12 जिल्ला, अप्सन बी 14 जिल्ला, अप्सन सी 9 जिल्ला, अप्सन डी 10 जिल्ला। साथीहरू सम्पूर्ण प्रदेशहरूको जिल्ला सङ्ख्या तपाईहरूले जान्नुहोला। सुदूरपश्चिम प्रदेशमा कति जिल्ला रहेका छन्? सही जवाफ हो 9वटा जिल्ला। अर्को प्रश्नमा लागौँ साथीहरू, भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। नेपालमा गाउँपालिका विहीन जिल्ला कति छन्? मतलब गाउँपालिका नभएका जिल्ला कति छन्? अप्सन ए 5 जिल्ला, अप्सन बी 4 जिल्ला, अप्सन सीमा छ 3वटा जिल्ला, अप्सन डीमा छ 2 जिल्ला। साथीहरू गाउँपालिका नभएका जिल्ला भनेको कतिवटा छन् गेस गर्नुहोला। सही जवाफ हो 2वटा जिल्ला छन्, काठमाडौँ र भक्तपुर। साथीहरू भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। कन्ट्रोल रुमको मुख्य काम के हो? कन्ट्रोल रुमको मुख्य काम के हो? अप्सन ए खाना बनाउने, अप्सन बी लाइन मिलाउने, अप्सन सी कारबाही गर्ने, अप्सन डी सूचना लिने दिने अथवा सूचना आदान प्रदान गर्ने। के होला साथीहरू गेस गर्नुहोस्, एकदमै महत्त्वपूर्ण।
सही जवाफ हो सूचना लिने दिने अथवा आदान प्रदान गर्ने, राइट एन्सर। अर्को प्रश्नमा लागौँ। निर्वाचनको समयमा मतदान केन्द्रमा सुरक्षाको पहिलो घेरामा को रहन्छ? अप्सन ए नेपाली सेना, अप्सन बी सशस्त्र प्रहरी, अप्सन सी प्रहरी र म्यादी, अप्सन डी माथिका सबै। साथीहरू राइट एन्सर गेस गर्नुहोला, महत्त्वपूर्ण छ प्रश्न एकदमै। सही जवाफ हो प्रहरी र म्यादी प्रहरी। अर्को प्रश्नमा लागौँ। म्यादी प्रहरी कसको मातहतमा रहेर काम गर्नुपर्छ? म्यादी प्रहरी कसको मातहतमा रहेर काम गर्नुपर्छ? अप्सन ए नेपाल प्रहरी, अप्सन बी नेपाली सेना, अप्सन सी सशस्त्र प्रहरी, अप्सन डी माथिका सबै। कसको मातहतमा रहेर काम गर्नुपर्छ निर्वाचन प्रहरीले? साथीहरू गेस गर्नुहोला एन्सर। सही जवाफ हो नेपाल प्रहरीको मातहतमा रहेर काम गर्नुपर्छ। अर्को प्रश्नमा लागौँ। निर्वाचनको दिनमा कस्तो व्यक्तिलाई प्राथमिकता दिनुपर्छ? अप्सन ए महिला र बालबालिका, अप्सन बी जनप्रतिनिधि, अप्सन सी वृद्ध र अपाङ्ग, अप्सन डी कुनै पनि होइन। ल, कस्तो व्यक्तिलाई चाहिँ प्राथमिकता दिनुपर्छ साथीहरू? एकदमै महत्त्वपूर्ण, यो जान्नै पर्छ निर्वाचन प्रहरी भएपछि। सही जवाफ हो वृद्ध र अपाङ्ग व्यक्तिलाई चाहिँ प्राथमिकता दिनुपर्छ। अर्को प्रश्नमा लागौँ। नेपालको पहिलो महिला मुख्यमन्त्री को हुन्? Option A Vidyadevi Bhandari, option B Sushila Karki, option C Sujata Koirala, option D Ashtalakshmi Shakya. साथीहरू राइट एन्सर गेस गर्नुहोला, एकदमै महत्त्वपूर्ण। नेपालको इतिहासमा पहिलो मुख्यमन्त्री को हुनुहुन्छ? सही जवाफ हो अष्टलक्ष्मी शाक्य, जुन बागमती प्रदेशबाट हुनुहुन्थ्यो। साथीहरू अब हामी केही अन्तर्वार्तामा सोध्ने प्रश्नहरू हेर्नेछौँ। तपाईँको ड्युटी मतदान केन्द्रको गेटमा छ र तपाईँको आफ्नै बुवा परिचय पत्र बिना भोट हाल्न आउनुभयो भने के गर्नुहुन्छ? यसको सही जवाफ छ, म बुवालाई विनम्रतापूर्वक नियमको बारेमा सम्झाउँछु र परिचय पत्र लिएर आउन आग्रह गर्छु। नियम सबैका लागि बराबर हुन्छ, त्यसैले बिना परिचय पत्र म कसैलाई पनि भित्र जान दिन्न हो। तपाईँले यसरी चाहिँ एन्सर चाहिँ दिनुहोला साथीहरू, है त। अर्को प्रश्न यस्तो पनि सोध्न सक्छ, तपाईँले यो जागिर पाउनु भएन भने के गर्नुहुन्छ? अथवा तपाईँ निर्वाचन प्रहरी बन्नु भएन भने तपाईँले के गर्नुहुन्छ भनेर तपाईँलाई सोध्यो भने म निराश हुने छैन, म आफ्नो कमजोरी पत्ता लगाउनेछु र अर्को पटक अझ राम्रो तयारीका साथ प्रयास गर्नेछु। हाललाई म अरू कुनै पेसा वा आफ्नै काममा फर्कन्छु भनेर चाहिँ तपाईँले भन्नुहोला। अब परिचय त तपाईँलाई भन्नै पर्दैन, आफ्नो परिचय दिन चाहिँ नम्रपूर्वक आफ्नो नाम, ठेगाना, आफ्नो परिवार र तपाईँले के गर्दै हुनुहुन्थ्यो हाल, त्यो कुरा चाहिँ तपाईँले विनम्रतापूर्वक भन्नुपर्ने हुन्छ सुरुमा। अब तिनमा चाहिँ तपाईँ म्यादी प्रहरीमा किन भर्ना हुन चाहनुहुन्छ भनेर तपाईँलाई सोध्नुहुन्छ। तपाईँले के भन्नु पर्यो त? देशमा हुन लागेको निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्न मद्दत गर्न र सुरक्षा निकायको अनुभव लिन म म्यादी प्रहरी बन्न चाहन्छु, त्यसकारण म म्यादी प्रहरी बन्न आएको हुँ अनि मलाई चाहिँ मनपर्छ, म चाहिँ अनुशासनमा बस्न सक्छु, म चाहिँ सुरक्षा दिन चाहिँ मलाई मनपर्छ, मलाई यो सेवा गर्न मनपर्छ भनेर तपाईँले भन्नुहोला। अर्कोमा तपाईँलाई प्रहरीको काम के हो जस्तो लाग्छ? ल, तपाईँलाई प्रहरीको काम के हो जस्तो लाग्छ? तपाईँलाई प्रश्न सोद्धाखेरि तपाईँलाई चाहिँ एकजनाले प्रश्न सोध्नुहुन्छ, अर्कोले चाहिँ नम्बर दिन सक्नुहुन्छ। त्यस कारण तपाईँले आँखामा आँखा मिलाएर चट्ट राम्रोसँग स्माइल भएर चाहिँ एन्सर दिनुहोला। यदि तपाईँलाई चाहिँ प्रहरीको काम के हो जस्तो लाग्छ भनेर सोध्नुभयो भने शान्ति सुरक्षा कायम गर्ने, अपराध रोक्ने र नागरिकको धनजनको रक्षा गर्ने चाहिँ प्रहरीको काम हो जस्तो मलाई लाग्छ भनेर चाहिँ तपाईँहरूले भन्नुहोला। अर्को प्रश्न, भिडलाई नियन्त्रण गर्न नसकिने अवस्था आयो भने के गर्नुहुन्छ? कहिलेकाहीँ तपाईँ चाहिँ भिडमा जान सक्नुहुन्छ, मान्छेहरू हुल हुज्जत गर्न खोज्छन्, त्यति बेला के गर्नुहुन्छ भन्यो भने म तुरुन्तै सञ्चार सेट वा मोबाइलबाट आफ्नो सिनियर अफिसरलाई, कमान्डरलाई ब्याकअप होइन थप सुरक्षाकर्मी पठाउन अनुरोध गर्छु र भिडलाई उत्तेजित नपार्ने गरी शान्त बनाउने कोसिस गर्छु। तपाईँले सम्झाइ बुझाइ गरेर त्यो भिडलाई चाहिँ शान्त बनाउने प्रयास गर्नुपर्छ र गर्छु भनेर चाहिँ तपाईँले चाहिँ भन्नु पर्यो है। अर्को छ, ड्युटीमा हुँदा निन्द्रा लाग्यो भने तपाईँ के गर्नुहुन्छ? तपाईँलाई यदि निन्द्रा लाग्यो, तपाईँ ड्युटीमा हुनुहुन्छ भने तपाईँले के गर्नुहुन्छ त? त्यो उपाय भन्नुहोस् भनेर भन्यो भने म ड्युटीमा सधैँ सचेत रहनेछु, निन्द्रा लागेमा आँखामा चिसो पानी छर्कन्छु र आफ्नो कमान्डरलाई जानकारी गराएर थोरै यताउता हिँडडुल गर्छु ताकि शरीर सक्रिय होस् र निन्द्रा हटोस् भनेर चाहिँ म यसो गर्छु सर म्याडम भनेर एकदम रेस्पेक्टेड तरिकाले चाहिँ तपाईँ चाहिँ विनम्र तरिकाले बोल्नुहोला भन्दै thanks for.